र बेपत्ता परिवार र सम्पूर्ण घाइते अपाङ्गता भएका साथीहरूसँगका भेटघाट र कार्यक्रममा हामी सहभागी भयौँ र अहिले यो जनसभामा चौथो कार्यक्रममा उपस्थित छौँ र हामीले अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो बीचमा पाएका छौँ। म यस जिल्लाको जनप्रतिनिधिको हैसियतले म सम्माननीय प्रधानमन्त्रीज्यूलाई रोल्पा जिल्लामा र यस सदरमुकाममा आफ्नो तर्फबाट हार्दिक स्वागत तथा रोल्पाली जनताको तर्फबाट अभिनन्दन व्यक्त गर्न चाहन्छु। उपस्थित मित्रहरू, हामीसँग समयको निकै अभाव छ र म गत वर्ष लामो समय बिरामीका कारणले प्रतिनिधि सभाको निर्वाचनपछि औपचारिक कार्यक्रममा सहभागी हुन पाएको थिएन। अध्यक्ष कमरेडको विशेष पहलमा मैले देश बाहिर उपचार गर्ने मौका पाएँ र मैले नयाँ जीवन अथवा पुनर्जीवन पाएको छु। त्यस अर्थमा प्रधानमन्त्रीज्यू, अध्यक्ष कमरेड, सम्पूर्ण रोल्पाली दाजुभाइ दिदीबहिनीहरू जसले मेरो स्वास्थ्य लाभको कामना गर्नुभयो प्रत्यक्ष अप्रत्यक्ष रूपले, आज म पूर्ण स्वस्थ भएर तपाईँहरूको बीचमा उभिएको छु, उपस्थित भएको छु। विगतका दिनमा जस्तै यो जिल्लाको जनप्रतिनिधिको हिसाबले म रोल्पाली जनताहरूको साझा प्रतिनिधिको रूपमा म जनताको प्रतिनिधित्व गर्दै रोल्पाको शिर उच्च पार्ने काममा सहभागी हुनेछु। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसरी नै सम्माननीय प्रधानमन्त्रीज्यूले पहिलो कार्यकालमा गणतन्त्र संस्थागत गर्नुभयो छोटो समयमा 9 महिनामा। दोस्रो करिब 10 महिनाको कार्यकालमा संविधान बन्यो, तर त्यो कार्यान्वयन हुन्छ या हुँदैन प्रश्न थियो। मधेसमा आन्दोलन थियो, पहाडमा पनि संविधानमाथि प्रश्न उठेको थियो। त्यो क्रममा प्रधानमन्त्री भएर छोटो समयमा वार्ताबाट, संवादबाट दुवै छिमेकीहरूसँग कूटनीतिक सम्बन्ध विस्तार गरेर सन्तुलन कायम गरेर संविधान कार्यान्वयन गर्नुभयो, स्थानीय निर्वाचन सम्पन्न गर्नुभयो र संविधान कार्यान्वयन गर्ने महत्त्वपूर्ण ऐतिहासिक जिम्मेवारी पुरा गर्नुभयो। अहिले तेस्रो कार्यकाल विकासको लागि, समृद्धिको लागि, सुशासनको लागि र सामाजिक न्यायको लागि तीनवटा उद्देश्य राखेर नेपालको विकासको मोडल, सामाजिक रूपान्तरणको मोडल र सुशासनको मोडल कस्तो हुन्छ भनेर एउटा काम सुरु गर्ने, ऐतिहासिक काम सुरु गर्न नयाँ प्रतिबद्धताका साथ सरकारको नेतृत्व गरिराख्नु भएको छ र उहाँले त्यही प्रतिबद्धता अनुसार नयाँ कामहरू पनि सुरु गर्नुभएको छ। त्यसको लागि हामीले गौरव महसुस गरेका छौँ। पार्टीको तर्फबाट, अध्यक्षको हैसियतले, देशको प्रधानमन्त्रीको हैसियतले, यो संयुक्त सरकारको नेताको हैसियतले देशमा सुशासनको लागि अगाडि बढ्नुहोस्, विकास र समृद्धिको लागि अगाडि बढ्नुहोस्, सामाजिक न्याय, धनी र गरिब बीचको खाडल पुरा पुर्दै त्यसलाई गरिबीलाई अन्त्य गर्दै देशलाई समृद्धितिर लाने काममा अगाडि बढ्नुहोस्। यो हाम्रो साथ रहन्छ, समर्थन रहन्छ भनेर पार्टी केन्द्रले, सिङ्गो पार्टीले प्रतिबद्धता र सहयोग गर्दै आएको छ। आज रोल्पा ऐतिहासिक जिल्लामा जनयुद्धमा, जनआन्दोलनमा त्याग गरेको, बलिदान गरेको, स्वयं जनयुद्धको उत्कर्षतिर 2.5 वर्ष जति रोल्पामा बसेर अध्यक्ष स्वयंले जनयुद्धको नेतृत्व गर्नुभयो, सात दलसँगको समझदारीको वातावरण गर्नुभयो, यही वार्ता गर्नुभयो र एउटा ऐतिहासिक एउटा नयाँ निर्णयतिर पुग्ने जो काम यही जिल्लामा बसेर गर्नुभयो। पछि पहिलो संविधान सभा यही जिल्लाबाट निर्वाचित हुनुभयो। यस अर्थमा यो जिल्लाको प्रतिनिधिको रूपमा पनि काम गर्नु त्यो गौरव यो जिल्लाले प्राप्त गरेको छ। यसरी आज उहाँले लिनुभएका कदमहरू सदैव रोल्पाली जनताको साथ रहेको छ, आगामी दिनमा पनि साथ रहनेछ भन्ने मेरो विश्वास हो। र आज सुशासनको मामिलामा अध्यक्षले प्रधानमन्त्रीको हैसियतबाट, गठबन्धन सरकारको नेताको हैसियतले महत्त्वपूर्ण कामहरू अगाडि बढाउनु भएको छ। त्यसमा उहाँले सार्वजनिक रूपले भन्नुभएको छ, मेरो बारेमा प्रश्न उठ्यो भने मेरो पार्टीका नेता या मेरा परिवार सदस्य या कोही कसै मेरो नजिककाको बारेमा प्रश्न उठ्यो भने पनि म त्यो सामना गर्न तयार छु भनेर भन्नुभएको छ। यदा कदा मान्छेहरूले यसो चाहिँ समाचार बनाउने, यस बारेमा व्यङ्ग्य गर्ने, टिप्पणी गर्ने, कतै यो प्रचारको लागि हो कि भन्ने प्रश्न उठाउन पनि खोजेका छन्, तर होइन। म अध्यक्ष कमरेड सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुशासनको काममा अगाडि बढ्नुहोस्, भ्रष्टाचार नियन्त्रणमा, त्यसै गरी तस्करी नियन्त्रणमा, अन्य बेथितिहरूमा, त्यसै गरी भर्खरै मिटर ब्याजी भनेर चिन्छौँ त्यस्ता पिछेती सामन्तवादका अवशेषहरू पराजित गर्न जसरी अगाडि बढ्नु भएको छ, यसमा पार्टीका कोही नेताको कारणले, कुनै जिल्लाका साथीहरूका कारणले अप्ठ्यारो पर्छ कि भन्ने तपाईँले त्यसमा चिन्ता लिनु पर्दैन। मेरा बारेमा बेला बेला कुरा उठ्छ, महरा सरको बारेमा, पूर्व उपराष्ट्रपतिज्यूको बारेमा, अरू नेताहरूको बारेमा प्रश्न उठ्छ। हामी सार्वजनिक रूपले प्रधानमन्त्रीज्यूको अगाडि उभिएर रोल्पाली जनताहरू जसले हामीलाई नेता बनाउनु भएको छ, देश विदेश चिनाउनु भएको छ, जनताको यो गौरव हामीलाई दिलाउनु भएको छ, हामी तपाईँहरूको विश्वासमाथि विश्वासघात गर्दैनौँ। हामी जुन अदालतमा उभिएर, जुन सार्वजनिक ठाउँमा, जुन मिडियामा, जुन सभामा उभिएर पनि आफ्नो बारेमा बताउन हामी तयार छौँ। अध्यक्षको रूपमा, प्रधानमन्त्रीको रूपमा तपाईँले आफ्ना अभियान अगाडि बढाउनुहोस्। हामीमाथि केही प्रश्न उठ्यो भने हामी जवाफ दिन्छौँ। हामी कुनै गल्ती गरेका छैनौँ, गल्ती गर्दैनौँ। गल्ती गरेको दिन तपाईँहरूको अगाडि यसरी उभिन लायक हुँदैनौँ, हामी उभिँदैनौँ। हामी आफै तपाईँहरूसँग क्षमा माग्छौँ, तपाईँहरूसँग भन्छौँ हामी सकेनौँ, गल्यौँ। तर उपस्थित जनसमुदायहरू रगत, पसिना, बलिदान, धेरै चिजहरू बेहोरेर हामी यहाँ आएका छौँ। प्रधानमन्त्रीको कदमलाई, सुशासनको कदमलाई हाम्रो समर्थन छ, विकासको कदमलाई समर्थन छ, साथसाथै हामी सामाजिक न्याय कदमलाई समर्थन छ। यतिका साथसाथै मैले संक्षेपमा के राख्न चाहन्छु भने जिल्ला 15-16 वर्ष अगाडि लिबाङसम्म मात्रै बाटो आउँथ्यो, कच्ची बाटो, भालुवाङदेखि लिबाङसम्म, त्यो पनि पुरै धुलौथे, दिनभरि भालुवाङदेखि यहाँ आउनु। आज रोल्पाको 72वटै वडामा बाटो पुगेको छ। यो विकास हो। त्यसै गरी उत्तर दक्षिण शहीद मार्ग जस्तै अध्यक्षकै नेतृत्वमा जनयुद्ध कालमा उहाँकै प्रस्तावमा सुरु भएको, आज त्यो चाहिँ विभिन्न खण्डहरू कालोपत्रे हुँदै, 4वटा खण्डमा कालोपत्रे हुँदैछ, अरू बाँकी कामहरू अगाडि बढिरहेको छ। आजै मात्रै हामी थबान खोलामा पुल उद्घाटन गऱ्यौँ, हस्पिटल आज उद्घाटन भएको छ। यहाँ चाहिँ कृषि क्याम्पस, सरकारी क्याम्पस छ, प्रधानमन्त्रीकै अध्यक्षकै चाहिँ निर्देशन हामीहरूका पहलमा, र यही नै सिटिभिटीको कलेज छ। यहाँ चाहिँ जलजला क्याम्पस सरकारी, उहाँ प्रधानमन्त्री हुँदा सरकारी क्याम्पसहरूको पहल अगाडि बढ्यो, पछि त्यो चाहिँ आज सरकारी क्याम्पसको रूपमा, आङ्गिक क्याम्पसको रूपमा रहेको छ। यो विकास हो, यो प्रगति हो। त्यसै गरी बजारको सामान गाउँ आएको छ, गाउँका उत्पादनहरू बजारमा महँगो मूल्यमा जाने। यहाँ सुन्तला बेचेर केही किसान साथीले भन्नुभयो कसैले 5 लाख, कसैले 7 लाख हामीले कमायौँ भन्नुहुन्छ। रुख के अरे घरमै 2 बोट, 4 बोट, 10 बोट सुन्तला घर घरमा हुनेहरू, कागती हुनेहरूले लाख 2 लाख सजिलै कमाउने अवस्था भने केले भन्दा विकासले, बाटोले, यातायातको पहुँचले। तर पनि यो पुग्दो छैन, हामीलाई थाहा छ। आज विद्युत 12% मात्रै थियो, यो चाहिँ शान्ति प्रक्रिया सुरु हुँदा आज 70-80% बिजुली पुगेको छ, तर अझै पुग्दो छैन। हामी पूर्ण विद्युतीकरणको लागि टेन्डर भयो, ठेकदारले काम गरेन, कैयौँ कामहरू अझै बाँकी छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, यो हाम्रा केही कमीहरू छन्, तर चाहिँ धेरै कामहरू अगाडि बढेका छन् कृषिका क्षेत्रहरू, अरू पूर्वाधारका क्षेत्रहरूमा। त्यस अर्थमा कि हामी हिजोभन्दा यो 15 वर्षमा धेरै प्रगति भएको छ, धेरै उन्नति भएको छ। तर यो हो, रोल्पाले त्याग गरेको छ, बलिदान गरेको छ, एकातिर त्यो अनुसारको अपेक्षा अनुसार अझै पुगेको छैन। संसार कहाँ पुगिसक्यो, तर नेपाल बिस्तारै आर्थिक विकासमा उन्नतिमा बामे सर्दैछ, त्यो अनुसार पुगेको छैन। निश्चय पनि रोल्पाले अझै गति पक्र्नु पर्नेछ, हाम्रो जोड गर्नुपर्नेछ। म यस अर्थमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग यसमा ध्यान जाने नै छ भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। विकास निर्माण पूर्वाधार सबै क्षेत्रमा। यसरी नै समय अभावले म अन्त्यतिर म के राख्न चाहन्छु भने आम रोल्पाली दाजुभाइ दिदीबहिनीहरूसँग के आज गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता र सामाजिक न्याय नेपालको संविधानको 5वटा मुख्य पिलरहरू, मुख्य स्तम्भहरूमाथि प्रहार गर्ने कोसिस भएको छ। यो कमजोर छ भन्ने होइन, यो गुमिहाल्छ कि यो पनि होइन, तर यसमा दुष्प्रयत्न र दुस्साहसहरू भएका छन्, कोसिस भएका छन्। आज दशौं हजारको बलिदानमाथि जनयुद्ध, जनआन्दोलन, विभिन्न आन्दोलनका बलिदानहरूमाथि प्रश्न गर्न खोजिएको छ। यो सम्भव छैन कि आज कोही नेता बिग्रे अर्को नेता आउँछ, कोही पार्टी बिग्रे अर्को पार्टी आउँछ, कोही सरकारले काम नगरे अर्को सरकार आउँछ। त्यसैले गणतन्त्रको विकल्प कुनै चाहिँ तानाशाही या वंश शासन हुन सक्दैन। गणतन्त्रको विकल्प गणतन्त्र, लोकतन्त्रको विकल्प लोकतन्त्र, नेताहरूका विकल्प नेता, पार्टीहरूका विकल्प पार्टी र सरकारका विकल्प लोकतान्त्रिक, अर्को झन लोकतान्त्रिक सरकार हो। त्यसैले यो कसैले पनि पछि फर्किने दक्षिण पन्थतिर प्रतिगमनतिर त्यो साहस, त्यो दुस्साहस, दुष्प्रयत्न नगरे हुन्छ। यो रोल्पाको बलिदानीपूर्ण भूमिमा उभिएर म यही कुरा भन्न चाहन्छु, आवश्यक पर्यो भने रोल्पाली जनताहरू लोकतन्त्रको अझ सुदृढीकरणको लागि, गणतन्त्रलाई अझ मजबुत बनाउनको लागि अझ सङ्घर्ष गर्न तयार छ, हामी तयार छौँ। म यो प्रतिबद्धता यहाँहरूको अगाडि राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, अध्यक्षज्यू, यही कुराहरू राख्दै विकास निर्माण पूर्वाधार धेरै कुराहरूमा जनप्रतिनिधिको हैसियतले मलाई पनि धेरै साथीहरूले, विभिन्न दलहरूले, विभिन्न गाउँहरूले मलाई पनि जिज्ञासाहरू राख्नुभएको छ। आगामी अरू सन्दर्भमा त्यसबारे चर्चा गर्ने नै छौँ। मैले यति कुरा राख्दै यो चाडको मुखमा यसरी चाहिँ यहाँ यो विशाल जनसमुदाय उपस्थित हुनुभएको छ। आज हस्पिटल उद्घाटनमा, पुल उद्घाटनमा, पार्टी कार्यकर्तामा चार चार ठाउँमा कार्यक्रममा उत्तिकै उत्साहजनक ढङ्गले जो सहभागिता भयो, यसमा यहाँहरूलाई पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आयोजक सबै कमरेडहरू, मित्रहरूलाई पनि धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।